नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज 24.45 अङ्क घट्दै 2935.94 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.82% आजको दिनमा नेप्से घटेर बन्द भएको छ। हिजो 0.81% बढेको थियो, 23 अङ्क समथिङ, आज चाहिँ 24 अङ्क बढेको छ र हिजोको तुलनामा 1 अङ्क माइनस भएर आजको दिनमा नेप्से बन्द भएको छ। र नेप्से आज तपाईँको घट्ने क्रममा रिसेन्टली हिजोको क्यान्डलको लो ब्रेक गरेको छैन, हाई स्विफ्ट गरेको छ, फर्मेसन बिग्रेको छैन, बजारमा कित्ता खोस्ने र प्रफिट बुकिङ देखियो। 15 अर्ब 9 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 70 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड नै छ र नेप्से आज घट्ने क्रममा दुईवटा सब इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ नेगेटिभ भएर बन्द भएको छ। र क्यान्डल हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली बुलिस मार्केटमा चाहिँ मान्छेको कित्ता खोस्ने अथवा मान्छेको मनोबल गिराउने टाइपको चाहिँ फर्मेसन देखियो अस्ति, हिजो र आज। अब तपाईँले के बुझ्नु पर्यो भन्दा जब मार्केट बुलिस हुन्छ त्यतिखेर तपाईँले बेरिस खोज्नु भएन र जतिखेर मार्केट तपाईँको बेरिस हुन्छ त्यतिखेर तपाईँले बुलिस खोज्नु भएन। होला होइन र होइनलाई हो भन्ने ठाउँ चाहिँ स्टक मार्केट हो। बुझ्नु भएन भने रिपिट गरेर सुन्नु होला। स्टक मार्केट जतिखेर जस्तो खालको फर्मेसन बन्छ तपाईँले त्यही फर्मेसनलाई कपी गर्नु पर्यो। बुलिसमा बेरिस नखोज्ने, बेरिसमा तपाईँले बुलिस नखोज्ने। जुन सिचुएसन चाहिँ आज नेप्सेले क्रिएट गरेको छ, जुन सेटअप बिग्रेको छैन, सेलिङ र तपाईँको कित्ता खोज्ने काम देखियो मेरो साइडबाट, जुन चाहिँ भोलिको दिनमा पुष्टि हुनेछ, थप माथि जान्छ अथवा तल जान्छ। इनकेस करेक्सन आउँछ भने तपाईँसँग क्यास छ र तपाईँसँग चाहिँ क्यास छ प्लस तपाईँले बाई गर्नलाई सोचिराख्नु भएको छ भने बाइङ अपर्च्युनिटी हुनसक्छ इनकेस डाउन भएको खण्डमा। र नडराइकन बिस्तारै पार्सेलली प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला। अबको दिनमा मार्केट एभ्री टाइम भोलाटाइल हुने गर्दछ। आज खासै त्यस्तो खालको एकदम हेभिली भोलाटाइल देखिएन। फ्लक्चुएसन एकदम हाई भयो भने मान्छेले आत्तिएर सेल गर्ने सिचुएसन बन्न सक्छ। त्यस्तो खालको सिचुएसन चाहिँ बनेको छैन। साइडवेज बसेर आज चाहिँ कित्ता खोसेको जस्तो चाहिँ अनुभव भएको छ मलाई चाहिँ है। र 1 our time फ्रेमबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको रिसेन्टली हिजो र आज एउटै जोनमा रिट्र्याप भएको छ। 1 our time फ्रेममा आरएसआई पनि तपाईँको 60 क्रस गरेर तल आएको छैन। भोल्युम तपाईँको आज लास्ट आवरमा हेभी सेलिङ आयो, 5 अर्ब 84 करोडको ट्रान्जेक्सन छ र रिसेन्टली 2928को क्यान्डल ब्रेक नगरेसम्म नेप्से फर्दर तल आउँदैन। र यदि तल आउँछ भने तपाईँको 2906देखि 2928को जोनबाट चाहिँ रिब्याक हुनसक्छ अथवा त्यहाँबाट ब्याक भएन भने चाहिँ अलिकति तल आउन सक्छ, जुन चाहिँ बेस्ट बाई जोन हुनसक्छ 2781, अथवा अझै तल आयो भने पनि बाइङ नै खोज्नु होला। र माथि जानको लागि चाहिँ अब आजको क्यान्डलको हाई भन्दा माथि सस्टेन नगरेसम्म नेप्से तपाईँको फर्दर माथि जाँदैन, जुन चाहिँ पोइन्ट रहन गयो 2969.50 बिन्दु। र टार्गेट तपाईँको हिजो अस्तिकै हाम्रो स्टिल सेम भ्यालिड छ, जुन तपाईँको 3000को रेन्जदेखि 3050को रेन्जमा चाहिँ सप्लाई आउन सक्छ। त्यसलाई हामी पहिलो टार्गेटको रूपमा लियौँ र नेप्सेको अल टाइम हाई पोइन्टलाई चाहिँ हामी सेकेन्ड टार्गेटको रूपमा लियौँ। आजको लागि नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी चाहिँ एनजिपिएल, भोल्युममा टप रहेको छ केबिएल र ट्रान्जेक्सन वाइज टपमा रहेको छ रिसेन्टली खुलेको आइपिओ एसएबिबिएल साल्पा विकास ब्याङ्क लिमिटेड। र सब इन्डेक्स लगाउँदै गर्दाखेरि पहिलो सब इन्डेक्स रहेको छ हाइड्रो पावर, जुन तपाईँको अल टाइम हाई ब्रेक गरेसँगै आज चाहिँ तपाईँको एकदमै झिनो अङ्कले घटेको छ र आज यसमा पनि प्रफिट बुकिङ देखियो मेरो साइडबाट। 7 अर्ब 27 करोडको ट्रान्जेक्सन, आरएसआई 76.80 बिन्दुमा छ। म्याक्डीबाट कम्पनी ठिकै छ र रिसेन्टली कुनै कम्पनीमा प्रफिट बुकिङ देखियो भने कुनै कम्पनी सर्किट लेभलमा पनि पुगेको छन्, कुनै कम्पनी तपाईँको सेटअप राम्रो बनेर बिस्तारै बढ्ने सिचुएसनमा पनि छ। त्यसैले सब इन्डेक्सलाई आधार मान्नुभन्दा पनि तपाईँले तपाईँको पोर्टफोलियोमा भएको अथवा तपाईँको वाच लिस्टमा भएको कम्पनीलाई चाहिँ विशेष फोकस गर्नुहोला अबको दिनमा। र कम्पनी पछि मात्रै तपाईँले सब इन्डेक्स र त्यसपछि मात्रै तपाईँले नेप्सेमा आधार भएर आफ्नो कम्पनीको बाई सेल गर्नुहोला। नेप्से घट्न थाल्यो मेरो कम्पनी नि घटिहाल्छ अब भनेर हतार हतारमा सेल गर्ने, नेप्से बढ्न थाल्यो अब यो कम्पनी पनि बढिहाल्छ अब भनेर हतार हतार बाई गर्ने गर्नुभयो भने कहिलेकाहीँ तपाईँको नेप्से बढ्छ कम्पनी बढ्दैन, कहिलेकाहीँ नेप्से घट्छ तर कम्पनी बढिरहेको हुन्छ। त्यस्तो खालको सिचुएसन अब रिपिटेड हुनसक्छ है। जुन तपाईँको हिस्ट्री थियो अब हिस्ट्री बदलिन्छ भने जस्तै अब इच एन्ड एभ्री टाइम तपाईँको जुन खालको पहिलाको सिचुएसन छ अथवा जुन खालको पहिलाको फर्मेसन छ नेप्सेमा, त्यो फर्मेसनलाई अबको दिनमा सायद नेप्सेले कपी नगर्न सक्छ। इच एन्ड एभ्री टाइम अब न्यू रेकर्ड बन्दै जान्छ एभ्री सिचुएसनमा है। र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको ठिकै छ, करेक्सन आयो भने बाइङ नै खोज्न सकिन्छ। हाइड्रो पावर सब इन्डेक्समा पनि all time high point break गरेर आएको छ र टार्गेट हिजो भनेकै कुरालाई स्टिल भ्यालिड गर्न सकिन्छ, जुन चाहिँ तपाईँको रहन गयो। हामी फिबोनाचीकै बेसिसमा हेर्नेछौँ। फिबोनाचीको बेसिसमा हेर्दाखेरि चाहिँ तपाईँको टार्गेट रहनेछ कति भन्दा 4120 पहिलो टार्गेट हो हाइड्रो पावर सब इन्डेक्सको। सेकेन्ड टार्गेट चाहिँ लगभग 4400को रेन्जमा छ, जुन चाहिँ अब भ्यालिड करेक्सन हो यो मेरो साइडबाट, बिस्तारै ब्याक हुन सक्छ।
अर्को सब इन्डेक्स छ manufacturing and processing, all time high break गर्दै माथि सस्टेन हुँदै गर्दा 1 अर्ब 44 करोडको भोल्युम देखियो। आज 10,474 पुगेर लगभग 100 अङ्क घटेको छ, यानि कि प्रफिट बुकिङ देखियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा। 10,371 छ। मैले रिसेन्टली योभन्दा अगाडि पनि टार्गेट 10,400देखि 10,600 छ भन्दै गर्दा यसमा चाहिँ तपाईँको प्रफिट बुकिङ देखियो र यो पनि करेक्सन आउँछ भने तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। पहिलो ब्याक हुने जोन लगभग 10,000को पोइन्टबाट ब्याक हुनसक्छ। यदि त्यो पोइन्टमा रोकिएन भने चाहिँ लगभग 9,500सम्म पनि आउन सक्छ। तर यसको जुन बाइङ प्रेसर, जुन भोल्युम आइरहेको छ, यसमा चाहिँ सायद तल नआउला कि त्यस्तो धेरै आउँछ भने बाइङ नै खोज्नु होला। टार्गेट यसको 10,400देखि 10,600 नै पहिलो हो। त्यसलाई बिट गर्छ भने म नेक्स्ट टार्गेट नेक्स्ट भिडियोमा दिने छु। इन्डिकेटर वाइज यो पनि राम्रो नै देखिन्छ र नयाँ स्टक चाहिँ यसमा चल्न स्टार्ट गरेको छ अबको दिनमा चाहिँ। अर्को सब इन्डेक्स छ तपाईँको फाइनेन्स इन्डेक्स, 41 करोड 78 लाखको ट्रान्जेक्सन, क्यान्डल तपाईँको सेलिङ बनेको छ र रिसेन्टली क्यान्डलको लोलाई चाहिँ स्विफ्ट गरेर बसेको छ, यानि कि यसमा पनि प्रफिट बुकिङ देखियो। प्रपर सेल सिग्नल दिइसकेको छैन, बिस्तारै रिब्याक हुनसक्छ। आरएसआई इन्डिकेटर चाहिँ अलिकति तल आएको छ 59.44। भोलिको दिनमा रिब्याक भयो भने यसमा पनि राम्रै बाइङ हुनसक्छ। टार्गेट हाम्रो स्टिल सेम छ 2710देखि 2768, सेकेन्ड टार्गेट 3000 आसपास। तल आयो भने बाइङ नै खोज्न सकियो, अझै तल आयो भने अझै बेस्ट 2550सम्म आइदियो भने। अर्को सब इन्डेक्स छ नन लाइफ। नन लाइफमा चाहिँ तपाईँको प्रपर कन्फर्मेसन थिएन। 22 करोड 23 लाखको ट्रान्जेक्सन र हिजोको बनेको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली तल क्लोजिङ दिएको छ। यसमा पनि नेप्से घट्न थाल्यो भने सँगै मान्छेले आत्तिएर सेल गरे जस्तो सिचुएसन देखियो। इन्डिकेटर वाइज ठिकै छ र यो पनि तल आउँछ भने बाइङ खोज्न सक्नुहुन्छ। लगभग 11,600देखि 11,400को रेन्जमा माथि जान्छ भने 12,048 चाहिँ पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को सब इन्डेक्स छ ब्याङ्किङ सब इन्डेक्स, आज 22 अङ्क घटेको छ। 1 अर्ब 61 करोडको ट्रान्जेक्सन, आरएसआई 69 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई नै छ र भोल्युम पनि ठिकै छ र यो पनि तपाईँको रेन्ज बनाएर बसेको छ, तर घट्न मानिरहेको छैन ब्याङ्किङ सब इन्डेक्स। यदि घट्छ भने यसमा पनि तपाईँहरूले के खोज्नु पऱ्यो, बाइङ नै खोज्नु पऱ्यो र यो धेरै तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। 1520सम्म सायद आउन सक्यो ब्याङ्किङ सब इन्डेक्स। टार्गेट हाम्रो हिजोको स्टिल सेम भ्यालिड छ। अर्को सब इन्डेक्स छ hotel and tourism. Hotel and tourism तपाईँको साइडवेज बस्यो, 19 करोड 74 लाखको ट्रान्जेक्सन, आरएसआई 60.18, म्याक्डीबाट स्ट्रङ बाई नै छ र कम्पनी ठिकै भन्दा यसमा पनि नयाँ कम्पनी चलेको छ र बन्दीपुरको चाहिँ कित्ता हाई भएको हुनाले hotel and tourism sub index त्यस्तो घट्न मानेन, 4.44 अङ्क मात्रै घटेको छ। टार्गेट हाम्रो स्टिल सेम छ 7,932। करेक्सन आउँछ भने अब यही लो ट्रिपल बटम जस्तो बनाएको छ, सायद नआउन पनि सक्छ तल 7,660। तल आउँछ भने तपाईँको लगभग 7,390सम्म पनि आउन सक्यो, आयो भने बाइङ खोज्नु होला। अर्को सब इन्डेक्स छ अदर इन्डेक्स, 41 करोड 62 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज यो चाहिँ अलिकति सेटअप बिग्रियो र यसमा चाहिँ हेभी सेलिङ आए जस्तो देखियो क्यान्डलको साइज र भोल्युम हेर्दाखेरि, तर रिसेन्टली तपाईँको आउनुपर्ने जोनसम्म आइसकेको छैन। 2340सम्म आउन सक्यो, टार्गेट पहिलो चाहिँ 2528 अदर इन्डेक्स। अर्को रहेको छ लाइफ इन्सुरेन्स, हिजोको रिसेन्टली क्यान्डलभन्दा तलै क्लोजिङ दिएको छ। यसमा पनि भोल्युम 43 करोड 77 लाखको छ। इन्डिकेटर वाइज यो पनि थोरै तल आउने देखियो, 13,204सम्म। टार्गेट माथि जान्छ भने 14,000 आसपास रहनेछ। अर्को सब इन्डेक्स छ इन्भेस्टमेन्ट, भोल्युम 1 अर्ब 3 करोडको ट्रान्जेक्सन, इन्डिकेटर वाइज आरएसआई 64.39, म्याक्डीबाट बाई सिग्नल नै भ्यालिड छ। क्यान्डल हेर्नुभयो भने चाहिँ रिसेन्टली हिजोको क्यान्डलको हाईलाई स्विफ्ट गर्दै लिक्विडिटी ग्र्याब गर्दै हिजोको क्यान्डलको लो पनि ब्रेक गरेको छ, यानि कि अबको दिनमा आजको क्यान्डल इम्पोर्टेन्ट हुनेछ। आजको क्यान्डलको हाई लो कता ब्रेक गर्छ त्यही अनुसार नेक्स्ट मुभ क्याच गर्ने देखिन्छ। इन्भेस्टमेन्ट सायद धेरै तल त आउने छैन मेरो साइडबाट, यदि आउँछ भने यसमा पनि तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। म्याक्सिमम आयो भने 107 हो, नभए तपाईँको अहिलेकै पोइन्टबाट पनि ब्याक हुन सक्यो अथवा 111.21बाट पनि ब्याक हुन सक्यो। टार्गेट हाम्रो स्टिल सेम छ। मोमेन्टम आउनको लागि 115.27 पहिलो टार्गेट, सेकेन्ड टार्गेट रहनेछ 124.62। अर्को सब इन्डेक्स रहेको छ डेभलपमेन्ट। डेभलपमेन्टमा पनि आज राम्रै प्रफिट बुकिङ देखियो, 1 अर्बको ट्रान्जेक्सन छ। आरएसआई 65.91, म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ र रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, यानि कि सेटअप बिग्रेको छैन। टार्गेट सेम हो 6,660। भोलिको दिनमा रिसेन्ट लो 6,336बाट पनि ब्याक हुन सक्यो। अझै तल आउँछ भने चाहिँ लगभग 6195 पहिलो ब्याक हुने जोन, सेकेन्ड जोन तपाईँको 6,017 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ तपाईँको माइक्रो फाइनेन्स, 67 करोड 7 लाखको ट्रान्जेक्सन, इन्डिकेटर आरएसआई 62.35, म्याक्डीबाट स्ट्रङ बाई। रिसेन्टली 2 दिन 3 दिन कम्प्लिटली बढ्दै गर्दा यसमा पनि हेभिली प्रफिट बुकिङ देखियो र तल आउँछ भने यो 5,078देखि 4,994सम्म आउन सक्यो, बाइङ नै खोज्न सकियो त्यो पोइन्टमा आउँछ भने र यहीँबाट ब्याक हुन्छ भने 5331 पहिलो टार्गेट। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स, रिसेन्टली धेरै महिना साइडवेज बसेको इन्डेक्स अब बल्ल चल्न थालेको छ। आज 60 करोड 40 लाखको ट्रान्जेक्सन, बिबिसी तपाईँको सर्किट लेभलमा थियो हिजो भने आज चाहिँ तपाईँको 3% बढेर बन्द भएको छ र टार्गेट बिस्तारै बढ्दै जाँदा लगभग 4691सम्म जाने सम्भावना हाई।
र आज हाइड्रो पावर सब इन्डेक्सबाट एउटा कम्पनीको टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन रहेको छ SMHL super Madi hydro power limited, जुन कम्प्लिटली डाउन ट्रेन्डमा रहेको स्टक डाउन ट्रेन्डबाट थकाइ मार्दै अब चाहिँ बिस्तारै अप ट्रेन्डमा जाने हो कि भनेर सेटअप बनेको हुनाले तपाईँहरूलाई यो स्टकको चाहिँ मैले टेक्निकल एनालाइसिस लिएर आएको छु। मेरो भिडियोलाई आधार मानेर कृपया बाई सेलको डिसिजन नगर्नुहोला, आफैले स्व अध्ययन गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, त्यसैले रेफरेन्सको रूपमा बुझ्नुहोला। यो स्टक आजको दिनमा 8,66,401 किता ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 61.84 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ भएर रिसेन्टली एक डेढ महिना अगाडि पनि यसको ऱ्यापिडली भोल्युम आएको थियो, जुन दिन तपाईँको रिसेन्टली लो लगाएको थियो र यहाँ तपाईँको रेन्ज बनाउँदै गर्दाखेरि चाहिँ अब चाहिँ माथि जाने हो कि भनेर इन्डिकेट गरेको छ यो स्टकले। छ भने चाहिँ तपाईँले विशेष ध्यान दिएर हेर्नुहोला। र आज क्यान्डल एकदमै ठुलो बनाएको छ। रिसेन्टली रेन्जको तपाईँको लिक्विडिटी ग्र्याब गर्यो आजको दिनमा र 505देखि 575को रेन्ज बनाइदियो आज यो स्टकले। र अबको दिनमा 505 ब्रेक नगरेसम्म यो तल जाने सम्भावना कम। मोमेन्टम स्ट्रङ हुनलाई 575 भन्दा माथि क्लोजिङ दिनु पर्यो। पहिलो टार्गेट अथवा स्ट्रङ मुभ आउनको लागि चाहिँ 612 ब्रेक गर्नु पर्यो। पहिलो टार्गेट नै तपाईँको रहनेछ मेरो साइडबाट 612 र 612लाई तपाईँको सस्टेन हुँदै माथि जान सफल हुन्छ भने यो स्टक लगभग तपाईँको 700को रेन्जसम्म पनि जाने सम्भावना देखियो मेरो साइडबाट। 690देखि चाहिँ लगभग तपाईँको 700को रेन्जमा चाहिँ यसको टार्गेट रहनेछ SMHL। र विकलीबाट पनि एकचोटि हेरौँ हामी। विकलीबाट त अब हेर्दै गर्दा तपाईँको आरएसआईले चाहिँ तपाईँको ओभरसोल्ड जोन भनेर देखाएको छ। तपाईँको यहाँ चाहिँ बेच्ने ठाउँ होइन यो भनेर चाहिँ इन्डिकेट गरेको छ। सेटअप बन्दैछ। र आजको नेप्से अपडेट यति नै। नेप्सेमा सेटअप बिग्रेको छैन। धैर्यताका साथ बजारको माहौल अनुसार तपाईँ आफू जोगिँदै र बजारमा बिस्तारै बुलिस सिनारियो बन्दै गर्दा अघि नै स्टार्टिङमा भने फेरि एकचोटि रिड दोहोऱ्याइदिन्छु, बुलिसमा के नखोज्ने, बेरिस नखोज्ने, र बेरिसमा के नखोज्ने, बुलिस नखोज्ने। यो कुरालाई चाहिँ दिमागमा राख्नुहोला। र आगामी दिन सुनौलो नै छ, कित्ता खोज्ने काम भइरहेछ, त्यसैले धेरैवटा स्टक बाई नगर्नुहोस्, लिमिटेड स्टक बाई गर्नुहोस् र बजारको मुभमेन्ट अनुसार बाई सेल डिसिजन गर्दै जानुहोला। हस्त, धन्यवाद।